आज मिति 2081 साल वैशाख 1 गते शनिबार। हामी अहिले नेपालीहरूको सबैभन्दा ठुलो सङ्ख्यात्मक हिसाबले सबैभन्दा बढी सङ्ख्या आवत जावत हुने तीर्थस्थल पशुपतिनाथको मन्दिरको परिसरमा रहेको बागमती किनारमा सन्ध्या आरतीको कार्यक्रममा छौँ। यो पहिलो बेलुका पहिलो साँझ हो यो। तर यहाँनिर एक दुईवटा दुःख लाग्दा कुराहरू छन्। यो विश्व कहाँ पुगिसक्यो, विकासको फड्को मारेर कहाँ पुगिसक्यो, तर हामी नेपालको एकदमै पुरानो सहर, गोपाल वंशीदेखिको पुरानो सहर राजधानी काठमाडौँ, बागमतीको किनारमा रहेको काठमाडौँ। तर बागमतीलाई हामीले मान्छेले यत्रो आस्थाको केन्द्र, भारतदेखि धेरै भक्तजनहरू आउनुहुन्छ नेपाल पशुपतिनाथ भनेर, तर पशुपतिको आँगनमा बगेको बागमती यो तल पिच रोड जस्तो देखिन्छ दृश्यमा, तर यो पिच रोड होइन, यो बागमतीमा मिसाएको ढलको कारणले दूषित बागमती हो। यो एकदमै मन दुख्छ यी दृश्यहरू देख्दाखेरि। यहाँ बेलुकाको माहौल, भक्तजनहरूले हजारौं भक्तजनहरू आउनु भएको छ, तर यहाँनिर यो पारिपट्टि बागमती यो पशुपतिनाथको मन्दिर उहाँ हुनुहुन्छ। त्यस पछाडि माथि चन्द्रमा पनि आज तिथि मैले बिर्सेँ, चन्द्रमा पनि यो हेर्दाखेरि तृतीया चतुर्थी के हो आज, त्यस पछाडि तृतीया चतुर्थी नै हुनुपर्छ। अनि यो दृश्यहरू हेर्दाखेरि यहाँ हजारौँ भक्तजनहरू, दर्शकहरू हुनुहुन्छ यो आरती कार्यक्रममा सहभागी हुन आउनुभएको। तर यहाँ आचमन गर्ने भनिन्छ, यो आचमन भनेको चाहिँ पानी यसो छर्किने जस्तै यहाँ जुन गरिरहनु भएको छ, यो दृश्य हेर्दाखेरि, यो पानी हेर्दाखेरि यो वातावरणै प्रदूषित गर्ने गरी गन्ध आइरहेको छ पानीदेखि। मान्छेको यत्रो आस्थाको केन्द्र, यहाँ तल एउटा दियो बगाउँदै हुनुहुन्छ, तर पानी पुरै डार्क छ। यो गन्ध बदबु भन्छ नि हिन्दीमा, हो त्यस्तै यो एकदम दूषित गन्ध फैलिरहेको छ। यो विषयमा अब कसले ध्यान दिनुपर्ने, अब मैले भनेर कसैले ध्यान दिँदैन होला दिन त, तर एकदम दुःख लाग्छ मलाई यो पवित्र गर्नुपर्ने ठाउँमा पनि यस्तो अव्यवस्था देख्दाखेरि। तर अब जे भए पनि हामी कामना गरौँ, 2081 साल क्रोधी नाम संवत्सर भनेको छ। अब यसपालि चाहिँ अलिकति उथल पुथल हुन्छ कि भने जस्तो भन्छ पात्रोहरूले, अब के हुन्छ हेरौँ।